उहाँदेखि बोलाउनु भयो, निम्ता दिनुभयो, हामी आयौँ। त्यसैले चाहिँ यो प्रयास त एकदम राम्रो हो नि त। त्यसैले यो यस्तो छैन होला भन्ने चाहिँ मलाई लाग्दैन। तर कति ठाउँमा प्रयास अलिक बढी हुन्छ, कति ठाउँमा चाहिँ अलिक कम हुन्छ, त्यति मात्रै हो।
यहाँ चाहिँ नि अब 200 भन्दा बढी किताब प्रकाशन गरिसक्नुभयो। नेपालमा बाल साहित्यलाई नै यहाँले किन रोज्नुभयो?
यसको रोज्ने चाहिँ कारण चाहिँ अलिकति लामो छ होइन। कस्तो भने म
यसमा के मिठास भेटाउनु हो अथवा यसमा के महत्त्व भेटाउनु हो जसले गर्दाखेरि यहाँले बाल साहित्यलाई नै प्रमुखता दिनुभयो?
यो गजबको प्रश्न हो होइन, एकदमै मिठो प्रश्न, राम्रो हो, एकदम धन्यवाद तपाईँलाई। पहिलो कुरा चाहिँ कस्तो भने म पहिला कविता नै लेखेको, ठुलोको लागि नै कविता लेख्थेँ म। जब म एउटा कथाको किताब लिएर भनौँ न प्रकाशक कहाँ पुगेँ, उहाँले भने पठन संस्कारै छैन, पढ्दै पढ्दैन, झन् नयाँको तपाईँको के पढ्छ होला र होइन, 1000 प्रति पनि नेपालमा छापिन गाह्रो छ, त्यसैले चाहिँ गाह्रो छ भन्ने कुरा हो। पठन संस्कार किन छैन त मैले त्यहाँनिर भेटेकै कुरा सो खोजेँ, खोज्दा खोज्दा चाहिँ पठन संस्कार हुनुको लागि हामीले हरेक संस्कारहरू चाहिँ बालबालिकादेखि नै सुरु गर्नुपर्छ, मलाई त्यस्तो लाग्यो। अनि मैले चाहिँ त्यसो हो भने त बालबालिकाको लागि किताब लेखिदिनु पऱ्यो नि त। अनि हेरेँ मैले नेपालमा त्यस्ता किताबहरू चाहिँ कम देखेँ, नभएको होइन। हामीलाई चाहिँ कृष्णप्रसाद पराजुली, रमेश विकल, उहाँहरू त अब मैले छोटो समय भेट्न पाएँ उहाँहरूलाई। उहाँहरूले धेरै नै मेरो लागि मिठा मिठा शब्दहरू, मिठा मिठा वाक्यहरू लेखिदिनु भएको छ होइन। यसोमा चाहिँ यस्तो चुरो छ, उसले चाहिँ नेपालमा के राम्रो गर्छ भनेर रमेश विकल बाबाहरूले चाहिँ आफ्नै हातले लेखेर छोडेर जानुभएको छ कि। अनि त्यो उहाँहरूको पनि प्रेरणा पाइरहँदा, स्कुलका सरहरूको पनि प्रेरणा पाइरहँदा चाहिँ मलाई कस्तो लाग्यो भने अब साना साना बालबालिकालाई असल बनाउँदै लग्यो भने तब मात्रै असल समाज, सकारात्मक समाज चाहिँ निर्माण हुन्छ भन्ने मलाई त्यो फिल भयो होइन, एउटा अनुभव हुँदै आयो। र मैले चाहिँ साना साना बालबालिका लेख्नुपर्छ अनि उनीहरूले पढ्न थालेपछि त ठुलो भएपछि त पढ्दै जान्छ नि त, संस्कार बस्दै जान्छ नि भनेर पठन संस्कारको लागि पनि मैले सुरु गरेँ। अर्को कुरा असल समाज बनाउनुको लागि, सकारात्मक समाज बनाउनुको लागि ती बालबालिकाहरू नै राम्रो हुनुपर्ने रहेछ। भोलिका प्रधानमन्त्री त ती नै हुन्, भोलिका राष्ट्रपति, ती शिक्षक, वैज्ञानिक त ती हुन्, त्यसैले त उहाँहरूलाई राम्रो बनाउनुपर्छ भन्ने मेरो दिमागमा आयो र म यतातिर अग्रसर हुँदै गएँ, लेख्दै गएँ।
अहिले एयरपोर्टमा पनि हामी गयौँ, इन्टरनेसनल एयरपोर्टमा गयौँ भने त्यहाँ जाने यहाँले अहिले कुरा निकाल्नु हाम्रो एयरपोर्टबाट जान्छन् भनेर, यहाँले एयरपोर्टमा गएर ती विद्यार्थीहरूलाई सोध्नु भने तपाईँहरू नेपाल छोडेर किन विदेशी हुनुभएको छ भन्यो भने नेपालमा पढ्ने वातावरणै छैन, नेपालमा शैक्षिक गुणस्तरै छैन भनेर उहाँहरूको जवाफ आउँछ।
हजुर हजुर हजुर।
के साँच्चै नेपालमा पढ्ने वातावरण अथवा चाहिने नेपालमा गुणस्तरीय शिक्षा अथवा साहित्यतर्फ अभिरुचि नभएर उहाँहरू लाग्नुभयो हो? यहाँलाई के लाग्छ?
अब म पनि भनौँ न एउटा युवा नै छु नि त होइन, यसो हेर्दाखेरि युवा छु र म कुनै युरोप कन्ट्री
साँच्चै नै युवा हुनुहुन्छ?
म एउटा युरोप कन्ट्री जाँदाखेरि मलाई के भन्थ्यो साथीहरू भने त युरोप पुगिहालिस् होइन। म उहाँको निम्तामा गएको थिएँ जसले मलाई युरोपियन कन्ट्रीकै संस्थाको ले बोलाएको थियो, त्यहाँ पुगिहालिस्, अब त नेपाल फर्किनुभन्दा त्यहाँ बसेर जागिर गरिस् भने चाहिँ तँलाई त्यो राम्रो हुन्छ भनेर मलाई भनेका थिए। तर मलाई के लाग्दैन, जब यशु श्रेष्ठ कोहलपुर आएर कोहलपुरमा यहाँ मिसन एफएमले मलाई सम्झ्यो त मलाई युरोपमा त्यहाँ बाटोमा हिँड्दा पनि कसैले चिन्दैन कि, त्यो एफएमले बोलाउने त्यो कुरा पुग्न त अलिकति टाइमै लाग्थ्यो होला। एउटा कुरा मलाई त्यो देशको त्यो भावना हुन्छ नि, सोच नै हामीले अलिकति फरक, अलिक फरक राखेको जस्तो लाग्यो कि गुणस्तरीय शिक्षा छैन भन्ने कुरा पनि त्यति सहमत चाहिँ म छुइनँ होइन। म गुणस्तरीय शिक्षा भएको कतिपय कलेजहरूमा, कतिपय स्कुलहरूमा भिजिट गरिरहेको हुन्छु, देखिरहेको हुन्छु। एउटा चाहिँ कस्तो हुन थाल्यो भने राजनीतिक माहौल अलिकति अस्थिर हुनाले गर्दाखेरि युवाहरूमा अलिक फ्रस्ट्रेसन आएको चाहिँ मैले देख्छु। होइन भने चाहिँ हामी आफूले ती युवाहरू पनि लाग्नु पऱ्यो नि त, अरूलाई गाली गरेर मात्रै त हुँदैन नि त। बाल साहित्यमा राम्रो छैन भनेर मैले गाली गरेर हुँदैन नि त, यसमा त म लाग्नु पऱ्यो, मैले राम्रो बनाउनु पऱ्यो नि त। त्यो माहौल दिने नदिने अभिभावक कुरा छ न त, तर उहाँहरूलाई पनि हामीले चाहिँ राम्रो बनाउनुको निम्ति यसो गर्न सकिन्छ है भनेर लाग्नु पऱ्यो, अरूको भर गर्नु भएन। नेपाली बाल साहित्यमा तपाईँको कति हामीले प्रयोगहरू गऱ्यौँ, खै अहिले स्वीकार गरेका छन् त होइन, पहिला अस्वीकार गर्थे। त्यसैले चाहिँ क्वालिटी एजुकेसन नभएको चाहिँ होइन, छ, कलेजहरूमा पनि छ। दुईवटा कुरा छ कि एउटा कुरा देखासिकीमा नि युवाहरू बाहिर गइरहेछन्। जस्तो मलाई पनि मेरो साथीहरू बाहिर जाँदाखेरि ओहो बाहिर पो राम्रो हुन्छ कि भन्ने नआएको होइन भावना होइन, तर नेपालमा मैले गर्न सकेँ भने त म नेपालको लागि हुन्छ नि त, आफ्नो लागि त गर्नु पऱ्यो नि त। भोलि कतिपय चाहिँ फर्केर नि आएको छ नि नेपाल होइन, त्यो आउँदाखेरि पछि के गर्ने त, यहाँ त उदाङ्गो भयो भने त कसरी फर्केर आउनु त। त्यसैले यहीँ बनायो भने, आफ्नो घर बनायो भने चाहिँ तपाईँ आफ्नो घर जाँदाखेरि जुत्ता कहाँ राख्ने, कपडा कहाँ राख्ने, खानेकुरा खाने कहाँ छ, के छ, सबै म्यानेज भएको हुन्छ कि। अर्का घर जानुभन्दा तपाईँ पुऱ्याएर बस्नुपर्छ कि। अनि मलाई अलिक अर्का घर जस्तो लाग्छ कि त्यो विदेश चाहिँ। अनि त्यही कारणले गर्दा मेरो भावना चाहिँ कस्तो छ भने त्यस्तो क्वालिटी एजुकेसन नभएको, साहित्यतिर अग्रसर नगराउने त्यस्तो त छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो बनाउने हाम्रो एउटा कर्तव्य छ र भएकोलाई अझ राम्रो गर्ने चाहिँ अर्को ठुलो हाम्रो कर्तव्य छ।
अब विद्वान सरलाई थाहा नै होला, अहिले गाउँ टोल छिमेकमा मान्छेको दुःखद निधन भयो भने त्यहाँ मलामी पाउनु पनि गाह्रो भइरहेछ र महिलाहरू मलामीमा गइरहेको अवस्था देखिन्छ।
हजुर।
र डाँडा पाखाहरू, अब यहाँ त बाल साहित्यकार पनि हुनुहुन्छ, विद्वान व्यक्तित्व पनि हुनुहुन्छ। डाँडा पाखामा हिजो हाम्रो कान्द्रामा कुन्द्रामा त्यहाँ हिजो खेती हुन्थ्यो, मकै हुन्थ्यो, गहुँ हुन्थ्यो, जौ हुन्थ्यो, फापर हुन्थ्यो है। ती सबै अहिले बाँझो भएर त्यहाँ रुखहरू जङ्गलहरू बनेका छन्, त्यहाँ बाघहरू आउन थालेका छन्। हामी त्यो ठाउँमा हिजो हामी खेल्थ्यौँ कुद्थ्यौँ, त्यो ठाउँ हामी जान नसक्ने भएका छौँ। र अहिले पहाडको अवस्था हेर्दाखेरि यहाँ अब कोहलपुर त अब अलिकति डेभलपमेन्ट भयो, पहाडको अवस्था हेर्दाखेरि के देखिन्छ भने जन्मदर पनि कमी र बसाइसराई पनि कमी भएर विद्यार्थी बाल बच्चाहरू पनि कमीको अभावमा भइरहेर विद्यालयहरू बिस्तारै बन्द भएको अवस्थामा देखिन्छ।
सही हो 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 हो
यहाँले यो साहित्य मार्फत त्यो समाजलाई फेरि त्यही हिजोको ठाउँमा फर्काउन कतिको मद्दत पुग्छ र त्यसले कतिको प्रभावकारी भूमिका म निर्वाह गर्न सक्छु भनेर हिँड्नु भएको छ?
दुईटा कुरा रहन्छ। हामी सधैँ त्यही पुरानै अवस्थामा रहनुपर्छ भन्ने नि मलाई लाग्दैन होइन, किनभने म 7 वर्ष अगाडि कोहलपुर र नेपालगञ्जको मैले बिचको हेर्दाखेरि होइन, त्यहाँ धेरै ग्यापहरू थिए कि, त्यहाँ धेरै खेतहरू थिए, बाजाको खेतहरू पनि त्यतिकै थिए, हद्दा भन्ने हुन्छ नि, अब तराईतिर हद्दा बुझिन्छ होला होइन, त्यसो थियो। अब त्यहाँ आज मैले आएर हेर्दाखेरि त्यो पुरेर राम्रो बिल्डिङ बनिसकेछ कि। त्यसैले चाहिँ हाम्रो हेराइ चाहिँ कस्तो नि, पहाडमा त्यस्तो भइरहेछ नि, त्यहाँको मान्छे कहाँ गयो त होइन, सहर त्यो सहर हुँदै गएको होला नि त है। कुनै कुनै ठाउँहरूमा किन सबै ठाउँमा चाहिँ बराबर विकास पनि हुन गाह्रो छ फेरि हाम्रो जस्तो देशमा होइन, राजनीतिक अस्थिरता छँदैछ भनिहालेँ मैले। अब एकदम मर्दाखेरि मलामी नपाउने भनेको कुनै कुनै ठाउँको दुई चारवटा ठाउँको उदाहरण मात्रै लिएर हामी बस्यो भने चाहिँ हामी त्यो नकारात्मकतर्फ हामी बढ्छौँ र हाम्रो शरीरले हर्मोन पनि त्यसै नकारात्मक बढाउँछ र हामी त्यतातिर मात्रै अग्रसर हुन्छ कि। त्यति साह्रो पनि छैन होला कि तपाईँ एउटा।